म अहिले यता माई स्थान वीरगन्जतिर छु। मन्दिर छ यहाँ, घन्टाघरभन्दा अलिकति यता पर्छ यो। अनि राम्रो रहेछ यहाँ, एउटा मन्दिर छ यहाँ। गहवा माई की जय। बस्ने ठाउँहरू राम्रो छ, राम्रो ठाउँ बनाएर छ अगाडि। अहिले बिहानको लगभग 7 बज्न लाग्यो। अनि यो के पातहरू के हो यो? ए
हमरे पाला हवा।
केलाई हो थाहा भएन यार, केले बेच्छ
तोहरे पाला बा त हमरे पाला।
यो? के गर्ने?
यो टपरी बनाएर पूजा गर्ने।
ए पूजाको लागि। ए टपरी यस्तोको बन्दो रहेछ यार।
सालको पात।
यो सालो त्यो त होइन,
होइन, त्यो त भुर्ला हो।
यो पनि टपरी बनाउने?
होइन, यो नास्तामा जान्छ।
ए खानामा, यो चाहिँ खाना खाने, यो टपरी बनाउने चिज रहेछ। यसले के गर्ने? दाँत माझ्ने?
लुज गर्ने त्यो।
ए ब्रस गर्ने कुरा यार। ल यहाँले किन्न थाल्नुभएछ है एउटा। के हो यार, आयुर्वेदिक चिज भयो यो शरीरलाई। पहिला पहिला हामी निमको पातले गर्थ्यौँ होइन। ल फुलमाला यहाँ किन्न सकिन्छ। यता मन्दिर पनि छ। गहवा माई जय भनेको छ। तर मन्दिर अगाडि लड्डुहरू मैले यसरी देखेको थिइनँ यार। यहाँ चाहिँ लड्डु सड्डु सबै किन्न पाउँदो रहेछ, चढाउनलाई होला। ए मिठाईको पसल यहाँ पनि छ, त्यहाँ पनि लगेर मन्दिरै अगाडि राखिदिइराखेको छ। मन्दिरको सौन्दर्यतालाई अलिकति असर गरेको देखिन्छ है। अब यहाँबाट जाउँ है, यहाँबाटै गइन्छ होला घन्टाघर। यो गल्ली हेरौँ ल, सानो सानो गल्ली रहेछ यहाँ। गल्लीबाट फोहोर छ यार। सरसफाइको बहुत जरुरत देखिन्छ यहाँ। सरसफाइ गरेको त देखियो, अब यत्तिकै छोडेर हिँडेको छ यहाँ है। प्रपर डस्टबिनको बाटोमा फालिदिएको कारणले गनाइरहेको छ यहाँ हिँड्न पनि होइन। कमसेकम डस्टबिनहरूमा व्यवस्था गरेर राखेर लैदिएको भए सफा हुन्थ्यो। वीरगन्जको अवस्था के कागजको रोलहरू छ, पसलहरू खुलिसकेको छैनन् यहाँ। ओहो, बाटोको सरसफाइ हुँदैछ, तर यहाँबाट हिँड्दा पनि अलिकति खतरा हुने हो कि भनेर जस्तो देखिन्छ। सब सटर फुलालेको हुनाले सामानै छैन र सामान निकालिसकेको अवस्था छ यहाँ। अब हिजो अलिकति घन्टा घरभन्दा तलतिर थिएँ म, आज यही घन्टाघरतिर जाँदैछु म, अगाडि घन्टाघर हो। ल हेर्नुहोस्, चिया पसल छ यहाँ। त्यसरी चिया खानलाई, चिया एकदमै खाइने कि यतापट्टि चिया खानलाई यत्रो छ यार बसाइहरूमा चिया खाछ। ल हेर्नुहोस्, अब यति राम्रो सन्देश दिएको छ यहाँ, खाली जमिनमा फोहोर नफाल्ने भनेर भनिराखेको छ है। माइकिङ सँगसँगै यहाँ फोहोर उठाउने काम पनि हुँदैछ। ल फेरि यही देखायो भन्नुहुन्छ होला है, यो फोडफाड गरेको यो देखाएको त होइन। म यहाँ मर्निङ वाकमा हिँडेको है, मन्दिर देखाएँ होइन। म अब चिया खानलाई यसो नास्ता खानलाई हिँड्दै हो। त्यो बखतमा तपाईँहरूलाई वाक एन्ड एक्सप्लोर। तर माथि माथि डोजर हान्दै है मान्छेहरू कसरी सबै सटर भत्काइदिएको कारणले पसलहरू कता लगेर सार्ने, सामान घर लगेर राखेको होला नि कसैले। यस्तो अवस्था छ यहाँ होइन। सूचना चाहिँ अब यतातिर नजाऊँ होइन। म चाहिँ वीरगन्ज आएको बेलामा तपाईँलाई यो वाक एन्ड एक्सप्लोर भिडियो देखाइरहेको छु। अब मेरो उद्देश्य अब बिहानको ब्रेकफास्ट हो, ब्रेकफास्ट खानलाई खोजिरहेको हो। अब यताबाट दाहिने गयो भने बस पार्कतिर गइन्छ। अब यो एरिया यो वीरगन्ज घन्टाघर 6 बजेर 15 मिनट गएको छ, यहाँ 16 मिनट गयो, अलिकति 500 घडी। घन्टाघरको अवस्था यस्तै छ वीरगन्जको चिनारी घन्टाघर। यो के को बिल्डिङ हो यार? यो त टेलिकमको बिल्डिङ रहेछ। यहाँ जेनजीहरूले आगो लागि लगाइदियो रहेछ त, पुरै जलाइदियो रहेछ यो बिल्डिङ है। टेलिकमको रहेछ यो ठ्याक्कै। ल ठिक छ, टेलिकम बिल्डिङ ध्वस्तै रहेछ है चोकमा। यसलाई के भन्छ, लिङ्क रोड भन्छ कि के भन्छ यार? वीरगन्ज घन्टाघर भन्दो रहेछ। स्टिल डोजर यहीँ छ, एक्सकाभेटर स्टिल यहीँ छ। ओके, चिया खाने हो, चियाहरू छ। चिया बेचिरहेको छ, सटर छैन, चिया बेचिरहेको छ। चिया खानुपर्छ अब, कहाँ खाने भनेर। Let's try मड्का चिया खानु पऱ्यो, कसरी रहेछ। ल चिया यो कसरी छ नि मड्काको? कसरी हो चिया? ए यसमा अर्कोमा मिल्दैन प्लास्टिकमा? ए त्यसको 20 हो, यो त कागजमा सानो हुने रहेछ है। ल न ल एउटा चिया बनाउनु ल, 20 रुपियाँ खाले, सानो हुने रहेछ है।
इन्डियन स्टाइल रहेछ नि त, हामीलाई त पुग्दैन नि त यो त है। ए यो त चिया खाँदैछ यार, मैले त यार 20 रुपियाँ अरे चिया आयो मलाई। कस्तो कडा हो। ए चिया मात्रै लिने हो, म त खाएर लिनु लाग्यो। त्यो कडा रहेछ यार, उमालेको उमाले रहेछ। यो कसरी हेरियो, मलाई एक दुई पिस दिनु न। यो कति पिसको कति हो? दुई तिन पिस ल्याउनु। ल गाइज अब यहाँ खाइदिनु लाग्यो यार। यस्तो चिया कडा छ यार, दुध पनि सुकाइसक्यो। ल 20 रुपियाँ अरे यार। ए इन्डियामा यस्तै हो कि फेरि। ल हेर्नु सानो चिया रहेछ, एउटा ल्याउनु त। ल घन्टाघर अगाडि बसेर अब चिया खान लाग्यो। 20 10 30 रुपियाँको एउटा खाइदिउँ, कस्तो छ। ए यस्तो हुने रहेछ। यो त समोसा रहेछ यार, भुरभुर खस्ने रहेछ है, यस्तो खालको रहेछ। नयाँ ट्राई गर्नु लाग्यो। ओके 10 रुपियाँ ट्राई गरौँ न त। ल गाइज भिडियो यहीँसम्म है।